उनी हुन् खड्ग प्रसाद ओली अर्थात् केपी ओली। पूर्वको तेह्रथुममा जन्मेका ओलीले आफ्नो बाल्यकाल एकदमै नराम्ररी बिताउनु पर्यो। अर्काको घरमा काम गर्न बसेका ओली 20 वर्ष पुग्दा नपुग्दै पटक पटक जेल जाने र निस्किने भए। यो उनको लागि सामान्य भइसकेको थियो। तर एक दिन अचानक प्रहरीले ओलीलाई फेरि पक्राउ गरे र यसपालि भने ओलीलाई जेलबाट निस्किन पुरै 14 वर्ष लाग्यो। 14 वर्षको जेल जीवनमा ओलीले प्रहरीबाट यति कुटाइ खाए कि उनी जिउँदो छन् वा मरिसके भनेर उनको साथीहरू उनलाई हेर्ने गर्थे। तर जेलबाट निस्किएको ठिक 28 वर्षपछि तिनै केपी ओली प्रधानमन्त्री भए। सो यो 28 वर्षमा त्यस्तो के भयो जसले 14 वर्ष जेल जीवन बिताएका ओलीलाई प्रधानमन्त्री बनायो? खड्गप्रसाद ओलीको जन्म पूर्वको तेह्रथुम जिल्लामा आजभन्दा 73 वर्ष अगाडि यानि कि 2008 फागुन 11 गते एक सामान्य किसान परिवारमा भएको थियो। खासमा उनको सानोको नाम ध्रुव राखिएको थियो, तर पछि स्कुलमा भर्ना गर्नलाई त्यसलाई चेन्ज गरेर उनको बुबाले उनको नाम खड्ग प्रसाद राखिदिएका थिए। उनको आमा उनी सानो हुँदा बित्नु भएको र उनको बुबाले अर्को बिहे गरेको कारण ओलीलाई उनको हजुरआमाले हुर्काउनु भएको थियो। ओली आफै पनि सानोको आफ्नो जीवन एकदम नै कष्टकर रहेको बताउँछन्। केपी ओली 10 वर्षको हुँदा उनी आफ्नो बुबासँग पहाड छोडेर तराईको झापा जिल्लामा झरेका थिए। तर तराई झरेपछि पनि उनको दुःखको दिन भने अझै सकिएन। कन्काई खोलामा आएको बाढीले उनीहरूको परिवार बस्ने घर नै बगाइदियो, जसले गर्दा ओली कहिले ठुलो बुबाकोमा त कहिले हजुरबुबाकोमा बस्दै पछि एकजना रामनाथ दाहालको घरमा काम गर्दै विद्यालय जान थाले, जहाँबाट नै उनले आफ्नो 10 क्लास पनि पास गरे। ओली सानोमा चेस खेल्न र फुटबल खेल्न नि मन पराउँथे भने उनी राम्रो अंग्रेजी समेत बोल्न सक्थे। उनले 14 वर्षसम्म जेलमा हुँदा डिक्सनरी नै रटेका थिए। साथै उनी आफ्नो भाषणहरूमा उखान टुक्काहरू समेत मिसाउन खप्पिस छन्। यो पनि उनले जेलमा हुँदै सिकेका थिए। तर आखिर ओली जेल जानुको कारण चाहिँ के थियो त? यदि केपी ओलीले नै भनेअनुसार मान्ने हो भने उनी जब रामनाथ दाहालको घरमा बस्थे, उनले त्यहाँ नै पहिलोपल्ट तानाशाही, प्रजातन्त्र, राजतन्त्र, भगवान बुद्ध, चीन, माओ सेतुङ, कम्युनिस्ट आदिको बारेमा जानेका थिए। उनकै अनुसार रामनाथ दाहाललाई चाइना, भियतनाम, रसिया, युएसए, इन्डियाको हिस्ट्री लगायत बाँकी धेरै इतिहासको बारेमा ज्ञान थियो रे। रामनाथबाट यो सब थाहा पाएपछि केपी ओली उनीबाट यति धेरै प्रभावित बने कि उनले 2026मा रामनाथकै सहयोगमा कम्युनिस्टहरूको सेक्रेट अर्गनाइजेसन पनि जोइन गरे र धेरै प्रकारको आन्दोलनहरूमा पनि भाग लिए। यसलाई सेक्रेट भनिनुको कारण त्यो बेला नेपालमा सबै प्रकारको पार्टीहरूलाई राजा महेन्द्रले लगाएको प्रतिबन्ध थियो। ओली आफूले कम्युनिस्टको बारेमा भने उनी सानो हुँदा 2015 सालतिरको चुनावको बेला नै थाहा पाएको बताउँछन्। ओलीले सेक्रेट अर्गनाइजेसन जोइन गरेको 2 वर्षपछि जमिनदार र मोही किसानबाट सुरु भएको तसललाई नै लिएर वर्ग शत्रु खतम गर्ने भन्दै त्यति बेलाको युवा कम्युनिस्ट नेताहरूले झापामा आन्दोलन सुरु गरेका थिए। वर्ग शत्रु यानि कि उनीहरूले शत्रु मानेको व्यक्तिहरू। त्यही आन्दोलनमा युवा कम्युनिस्ट नेताहरूले शत्रु मान्ने कर्णबहादुर गौतम र पछि बुटन चौधरी लगायत अन्य धेरै व्यक्तिहरूको पनि हत्या भएको थियो। 2028 सालमा सुरु भएको यो आन्दोलन पछि यति धेरै फैलियो कि त्यति बेलाको पञ्चायत सरकारले यसलाई दबाउन त्यस बेलाका नेताहरू रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी र नारायण श्रेष्ठलाई सुरुमा समातेर पछि जेल सर्ने न्युमा सुखानी जंगलमा लगेर गोली हानी हत्या गरिएको थियो, जसलाई सुखानी हत्याकाण्ड पनि भन्ने गरिन्छ। यो झापा विद्रोहमा केपी ओलीले 19-20 वर्षको हुँदा आन्दोलनको नेतृत्व समेत गरेका थिए। यसबीचमा उनी धेरैपल्ट जेल जाने निस्किने हुँदै थियो। त्यही बीचमा केपी ओली र सीपी मैनाली बीच कुरा नमिलेपछि पार्टीले ओलीलाई पार्टीको सेक्रेटरी पदबाट पनि निकालिदियो र पछि 2029 सालतिर उनलाई पार्टीको सदस्यबाट पनि हटाइयो। यसपछि ओली देहरादुन गए। यति बेलासम्ममा रामनाथ र अन्यलाई जेल सार्ने न्युमा हत्या गरिसकिएको थियो, जुन कुरा हामीले माथि गरिसक्यौँ। यो घटनापछि पञ्चायतको सरकारले झापा रेबिलियन दबाउन लगभग त्यस समयका सबै नेताहरूलाई समाउन थाल्यो, जसमा केपी ओलीलाई 7 महिनापछि रौतहटबाट पक्राउ गरेर 14 वर्षसम्म जेल हालियो। तर ओलीलाई झापा विद्रोहको लागि मात्र नभई बुटन चौधरीको हत्या गरेको भनेर पनि समातिएको थियो, जुन कुरा रामचन्द्र पौडेलले सार्वजनिक कार्यक्रममै गरेका थिए।
झापाकाण्ड घटिहाल्यो, बुटन चौधरीको हत्या भइहाल्यो, अनि जेल परिहाल्यो।
त्यसपछि ओलीलाई सुरुमा गौर, त्यसपछि वीरगञ्ज, भद्रगोल, सेन्ट्रल जेल, नक्खु जेल, पोखरा, स्याङ्जा लगायतका धेरै जेलहरूमा सरुवा गरियो। यसबीचमा उनीहरूलाई यातना दिने र कुटपिट गर्ने समेत हुन्थ्यो। उनका केही साथीहरू त यो टर्चर सहन नसकेर पागल जस्तै समेत भएका थिए। त्यसको केही वर्षपछि झापा विद्रोहबाट नै पक्राउ परेका सीपी मैनाली, आरके मैनाली, प्रदीप नेपाल जस्तो नेताहरूले नेपालकै फेमस जेल ब्रेक गरेका थिए। सुरुमा केपी ओली पनि सीपी मैनालीहरूसँगै एउटै जेलमा थिए, तर त्यो जेल ब्रेक हुनुभन्दा केही महिना अगाडि ओलीलाई सेन्ट्रल जेलमा सारिएको थियो, जसकारण ओली त्यसबेला मैनालीहरूसँग भाग्न भने पाएनन्। ओलीको यो जेल जीवन एकदम नै एक्लो र कष्टकर थियो। यो एक्लोपनलाई हटाउन उनले एकपल्ट गोलघरको जेलमा बस्दा एउटा चुरोटको खोल र सानो पेन्सिल भेटाए। पछि त्यही सिगरेटको खोल र पेन्सिलमा उनले कविता लेख्न थाले। सुरुमा त उनलाई लेख्न दिइएको थिएन, तर त्यहीको एक जेलरले ओलीका ती कविताहरू मन पराए र पछि ती जेलरले ओलीलाई चुरोटको खोल र पेन्सिल उपलब्ध गराएर सहयोग पनि गरे। त्यसपछि ओली धेरै समय कविता लेख्नमै व्यस्त हुन थाले। जेलमा हुँदा ओलीलाई रोगहरूले बिस्तारै च्याप्न थालिसकेको थियो। ओली जेलमा हुँदा त्यसबेला उनले प्रहरीको टर्चर र कुटाई यति धेरै खान्थे कि साथीहरूले उनलाई हल्लाएर जिउँदो छ कि मरिसक्यो भनेर हेर्न पर्थ्यो भन्ने गरिन्छ। पछि ओलीलाई 2044 सालमा सर्वोच्च अदालतको आदेशमा जेल मुक्त गरियो र त्यही वर्ष ओलीले अफिसियली कम्युनिस्ट पार्टी जोइन गरे र फेरि सक्रिय रूपमा पार्टीको काममा लाग्न थाले। यसको केही समयपछि कम्युनिस्ट विद्यार्थी राजनीति गर्ने राधिका शाक्य सामु पार्टीका साथीहरू झलनाथ खनाल र माधव कुमार नेपालले ओलीको तर्फबाट प्रस्ताव राखेपछि राधिका शाक्य र केपी ओलीको विवाह भएको थियो। 2028 सालमा जब महेन्द्रपछि वीरेन्द्र राजा बने, त्यसपछि पटक पटक वीरेन्द्र सामु बहुदलीय व्यवस्था सुरु गर्न भन्दै विभिन्न राजनीतिक दलहरू र जनताबाट आवाजहरू उठिरहेको थियो। त्यसबेलाका चर्चित कम्युनिस्ट नेता मदन भण्डारी त राजालाई नै चुनावमा आउन च्यालेन्ज समेत गर्थे।
महाराजले श्री पेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, न कि प्रतिद्वन्द्विता गर्न सक्यो।
यही घटनाहरूलाई मध्यनजर गर्दै तत्कालीन राजा वीरेन्द्रले 2036 सालमा आफ्नै परिवारको सहमति नहुँदा नहुँदै बहुदल कि सुधारिएको पञ्चायत कुन रोज्ने भन्दै जनमत संग्रह गराए, जसमा 55% भोट ल्याउँदै सुधारिएको पञ्चायतले यो चुनाव जितेको थियो। तर फेरि 2046 सालमा बहुदलको माग गर्दै कंग्रेस लगायत बाँकी अरू पार्टीहरू मिलेर 50 दिनसम्म जनआन्दोलन गरे, जुन सफल भयो र देशमा 2017 सालदेखि सुरु भएको एकतन्त्रीय शासन सकिएर बहुदलीय व्यवस्था सुरु भयो। 2044 सालमा जेलबाट छुटेका ओलीको राजनीतिक यात्राले यस घटनापछि निकै नै ठूलो सफलता पायो। यसबेला ओली मदन भण्डारीको दाहिने हात बनेर एकाएक उदाएका थिए। 2047 सालको जेठमा भएको चुनावमा झापा 6बाट भाग लिएका ओली पहिलो पटक चुनाव जितेर प्रतिनिधि सभाको सदस्य हुन सफल भएका थिए। तर त्यसको 2 वर्षपछि कम्युनिस्टहरूलाई र सायद ओलीलाई पनि एउटा ठूलो धक्का लाग्यो। त्यसबेलाका एकदम नै पपुलर र कम्युनिस्ट पार्टी एमालेका महासचिव मदन भण्डारीको जीप एक्सिडेन्टमा परी रहस्यमयी मृत्यु भयो र पार्टीमा यही घटनाको इन्भेस्टिगेसन गर्न त्यति बेला केपी ओलीको नेतृत्वमा इन्भेस्टिगेसन टिम पनि बनाइएको थियो, जहाँ उनीहरूले आफ्नो प्रतिवेदनमा भण्डारीको हत्या नै भएको हो र सरकारले राम्रोसँग छानबिन गर्नुपर्ने भन्दै आन्दोलन समेत गरेका थिए। मदन भण्डारीको मृत्युपछि नै ओलीले त्यसबेला एमालेको नेतृत्वमा दावेदार समेत दिएका थिए, तर त्यो बेलामा उनको सपोर्टमा कोही पनि देखिएनन्। त्यसबेला माधव कुमार नेपाल एकाएक पार्टीको नेतृत्वमा स्थापित भएर पछि ओलीले बिस्तारै माधवलाई नै सपोर्ट गर्न थाले। 2051 सालमा भएको दोस्रो चुनावमा पनि झापा 2बाट जित्दै ओली प्रतिनिधि सभाको सांसद बने। त्यसबेला मनमोहन अधिकारीको सरकारमा ओली पहिलो पटक गृहमन्त्री समेत बनेका थिए र यही चुनावमा विद्यादेवी भण्डारी पनि आफ्नो श्रीमानको मृत्युपछि उनको ठाउँ काठमाडौँ 1बाट चुनावको लागि लडिन् र पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराउँदै चुनाव जितिन्। 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरसिंह राव बीच महाकाली सन्धिमा हस्ताक्षर भयो। संसदको 2/3 बहुमतले पारित गरेको यो सन्धिलाई सफल पार्नमा केपी ओलीको पनि ठूलो हात थियो। त्यसबेला ओली महाकाली सन्धि भयो भने नेपाल बिजुली बेचेर धनी हुन्छ भन्दै भाषण गर्ने गर्थे। यसपछि नेपालमा 10 वर्ष लामो माओवादी विद्रोह सुरु भयो। यो बीचमा नेपालको राजनीति अस्थिर रह्यो, जहाँ लगभग 14 पटकसम्म प्रधानमन्त्री चेन्ज हुनुको साथै राजा वीरेन्द्रको वंशनाश हुने गरी हत्या पनि भएको थियो र 2062-63 सालमा जनआन्दोलन सुरु भयो। तर यसमा ओलीले त्यति चासो देखाएनन्, बरु उल्टै उनले सात दलको आन्दोलनबाट गणतन्त्र आउनु बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने अभिव्यक्ति दिने गर्थे। त्यसबेला खासमा ओली संवैधानिक राजतन्त्र चाहन्थे भने त्यसबेला उनको स्वास्थ्य त्यति राम्रो पनि थिएन। ओली आफ्नो दुवै मृगौलाले काम गर्न छोडेर सिकिस्त भएका थिए। पछि उनले इन्डिया गएर मृगौला प्रत्यारोपण गराए। 2063 सालमा माओवादी विद्रोह र जनआन्दोलनको अन्त्य भएपछि बनेको गिरिजा प्रसाद कोइरालाको सरकारमा केपी ओली फेरि उपप्रधान तथा परराष्ट्र मन्त्री बनेका थिए। 2060 सालपछि काठमाडौँमा डन वा भनौँ गुण्डाहरूको बिगबिगी बढ्न थाल्यो। काठमाडौँको आसपासको जिल्ला जस्तै धादिङ, काभ्रे, मकवानपुरबाट काठमाडौँ आई आफ्नो आफ्नो एरिया छुट्याएर त्यसबेला डनहरू व्यापारीहरूसँग पैसा उठाउनेदेखि किडन्यापिङ र लुटपाटसम्म गर्ने गर्थे। तर बिस्तारै पुलिसले समाएर दुःख दिन थालेपछि उनीहरूले योबाट बच्न नयाँ जुक्ति लगाए र त्यो थियो राजनीति। डनहरूको आफ्नो आफ्नो राजनीतिक कनेक्सन हुन थाल्यो। त्यही राजनीतिक कनेक्सन।
बनाउने डन वा भनौँ गुण्डा मध्येका एउटा गुण्डा थिए दिनेश अधिकारी, जसलाई चरी डन पनि भनिन्थ्यो। उनले पनि प्रोटेक्सन लिन सुरुमा काङ्ग्रेस हुँदै पछि एमाले जोइन गरे र उनी धादिङ 1 को उपप्रमुख समेत भएका थिए। दिनेश अधिकारीलाई पटक पटक रङ्गे हात समाउँदा समेत पोलिटिकल प्रेसरकै कारण उनलाई छोड्नु परेकोमा पुलिसहरू पनि वाक्क दिक्क भएका थिए। एमाले चरीलाई निकै नै सपोर्ट गर्यो। ओलीले एकपटक नभई पटक पटक मिडियामा आएर चरीको खुलेर नै सपोर्ट गर्थे। यति बेलासम्म आइपुग्दा ओली धेरै पटक सांसद र मन्त्री बनिसकेका थिए भने यो ओलीको करियरले रफ्तार लिनुपर्ने समय थियो। तर जनआन्दोलनपछि भएको 2064 सालको संविधान सभाको चुनावमा ओली झापामै पराजित भए। उनको हार यही एउटा हारमा मात्र सीमित रहेन। यसको करिब 2 वर्षपछि 2065 फागुनमा फेरि उनले एमालेको 8औं महाधिवेशनमा झलनाथ खनालसँग अध्यक्षको पोस्टमा पनि हार बेहोरे। यो समय केपी ओलीको लागि खासै राम्रो थिएन। त्यसबेला जनता र एमाले पार्टीभित्रै पनि ओलीबाट कसैले पनि खासै केही आश राखेका थिएनन्। 62 वर्ष नाघिसकेका ओलीको लागि यो एकदम नै चुनौतीपूर्ण समय थियो। वर्षौंदेखि सक्रिय रूपमा पार्टीमा लागेका ओली कहिले स्वास्थ्य समस्याले त कहिले पार्टीमा राम्रो प्रभाव छाड्न नसक्दा एमालेको वरिष्ठ नेतामै सीमित थिए। पछिल्लो महाधिवेशन र चुनावमा हार बिहोरेका ओली 2070 सालको चुनावमा भने फेरि एकपटक झापा 7बाट निर्वाचित भए। ओलीलाई एमालेको नेतृत्वमा आउन मन थियो, तर महाधिवेशनमा झलनाथ खनालसँगको हारपछि ओली पार्टीभित्र नै प्रतिपक्ष नेता जस्तो बनिसकेका थिए। उनले आफ्नो प्रभाव बढाउन भए पनि 2067-68 सालतिर झलनाथ खनाल प्रधानमन्त्री हुँदा समेत आफ्नै सरकारकै आलोचना गरेका थिए। 2070 सालको चुनावको बेला टिकट बाँड्ने क्रममा पनि पार्टीभित्र ठूलो लफडा भयो। लफडापछि झन्डै 40% टिकट ओली पक्षको नेताहरूले नै पाए। यसपछि ओली पार्टीभित्र झन्झन शक्तिशाली बने। चुनाव भएको एक वर्षपछि 2071 को असार 21 देखि श्रावण 1 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा एमालेको 9औं महाधिवेशन हुँदै थियो। ओलीले फेरि एकपटक आफ्नो प्यानल बनाएर उम्मेदवारी दिँदै थिए भने उनको अपोजिटमा 15 वर्षसम्म पार्टी आएका माधव कुमार नेपाल थिए। तिनै माधव कुमार नेपाल जसले झापा विद्रोहको कारण प्रहरीले खोज्न थालेपछि भागेर आउँदा ओलीलाई 3 महिनासम्म आफ्नै घरमा लुकाएर राखेका थिए। खैर, महाधिवेशन अगाडि ओली र नेपालबीच आरोप र प्रत्यारोप चलि नै रह्यो। एकतिर माधव नेपाल जो अझै नेतृत्वमा रहिरहन चाहन्थे भने अर्कोतिर ओली मृगौला प्रत्यारोपणपछि पाएको नयाँ जीवनमा एकपटक मात्र भए पनि पार्टीको अध्यक्ष र प्रधानमन्त्री हुन चाहन्थे।
र कमरेड केपी शर्मा ओली 1047 मत प्राप्त गर्नुभएको छ। यसरी 1047 मत प्राप्त गरी कमरेड केपी शर्मा ओली विजयी हुनुभएको घोषणा गर्दछु।
2059 सालमा भएको पार्टीको सातौं महाधिवेशनबाट नै नेतृत्वमा आउन खोजेका ओलीको इच्छा बल्ल पुरा भयो। यसपछि बाँकी थियो त केवल उनको प्रधानमन्त्री बन्ने इच्छा र त्यो पुरा भयो 2072 असोज 25 गते। केही दिन अगाडि असोज 3 गते आएको नेपालको नयाँ संविधानलाई लिएर उठेको विवादहरू पश्चात तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा रहेको सरकार ढल्यो। 2072 सालभन्दा अगाडि माओवादीलाई मनै नपराउने र 2071 सालमा माओवादीलाई बाँदरको संज्ञा दिएका ओली त्यसबेला खुद माओवादीका अध्यक्ष प्रचण्डको साथ लिएर देशको 38औं प्रधानमन्त्री बन्न सफल भएका थिए।
म केपी शर्मा ओली प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको
मुलुक र जनताको सोझो चिताई।
सोझो चिताई
तर यो कहानी यतिमै सिद्धिँदैन।
हिटलर जन्मियो एउटा समाजवादी पार्टीबाट जन्मेको थियो, समाजवादी पार्टीबाट। आज कम्युनिस्ट पार्टीबाट केपी ओली जन्मियो।
उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो।